Hey guys, good morning, welcome and welcome back to Pavitra Vlogs. तपाईँहरूलाई फेरि पनि स्वागत छ पवित्र भ्लग्समा। सो आज म फेरि एउटा नयाँ भ्लग लिएर आएको छु है। अन्त आज चाहिँ मेरो हस्बेन्डको बर्थडे हो, त्यही कारण मैले भ्लग बनाउन आँटेको। सो हामी त्यत्रो ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, हामी चाहिँ हल्का होइन केक मात्रै काट्ने बेलुका। त हस्बेन्ड पनि ड्युटी गइराख्नु भएको छ अहिले चाहिँ, भरे आउनुहुन्छ। हामी चाहिँ सरप्राइज केक लिएर राखिदिने उसको लागि घरमा होइन। अन्त बेलुका ऊ आएपछि चाहिँ अन्त हामी केक काट्ने, त्यसकै भ्लग बनाउन आँटेको आज चाहिँ। अन्त हाम्रो सिम्बा पनि बिमार छ होइन, सिम्बालाई पनि हस्पिटल लानु आँटेको छ बेबोले। अन्त सो गाइस स्टे ट्युन है, किप वाचिङ। आज चाहिँ हल्का हाम्रो पार्टी हुनेछ होइन। चाहिँ अन्त सिम्बा पनि बिमार भइरहेको छ गाइस हो। हिजोदेखि खानै खाएको छैन हिजो बिहानदेखिको। अहिले चाहिँ कुकुरहरूको पुरा देशन आइरहेको छ अरे, त्यही कारण कतिवटा कुकुरहरू मर्दै पनि रहेछ होइन। अन्त हाम्रो पनि त्यस्तै भइरहेछ, झोक्रिरहेको छ यसले, खानाहरू पनि राम्रोसँगले खाएकै छैन। अन्त बेबो चाहिँ सिम्बालाई पनि हस्पिटल लगेर जान आँटेको। सिम्बालाई हस्पिटल देखाएर चाहिँ अन्त त्यसको बादमा चाहिँ केक लिएर आउँछ। सिम्बा, सिम्बा,
सिम्बाले के खान्छ?
इन्जेक्सन खान्छ आज सिम्बाले। सिम्बा के खान्छ?
इन्जेक्सन खान्छ, इन्जेक्सन।
बाबालाई फोन गर्नु अरे माथि गएर ल, बाबाले भन्नुहुँदै थियो भ्याक्सिन के लाउनु पर्ने छ यसलाई भनेर। अन्त बेबो चाहिँ बजार जान आँटेको छ होइन।
गाइस, मलाई कस्तो देखेको छ?
दामी देखिरहेछ, दामी। अन्त सिम्बाको भुत्ला कति टालिन्छ अब यसको लुगामा हो।
यसको भुत्ला झर्दैन।
अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अन्त मेरो भिडियो डल्लै हेरिदिनुहोस् होइन। अन्त लाइक, कमेन्ट्स अनि सेयर पनि गरिदिनुहोस् है गाइस। प्लिज मलाई धेरै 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 सपोर्ट गरिदिनुहोस् होला। अझैसम्म पनि तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ होइन, मलाई माया दिइराख्नु भएको छ, अझै धेरै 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 सपोर्ट गरिदिनुहोस् होला। अब चाहिँ बेबो जान आँटेको छ सिम्बालाई लगेर होइन। बिहानदेखि चाहिँ यसले साथी खोज्दै थियो होइन, भेटनेरी जानुको लागि चाहिँ यसलाई पुरा साथी चाहिरहेको थियो। कति यसले अनमोललाई कल गर्दै थियो होइन, अन्त अनमोलले कलै उठाएको थिएन, बल्ल कल ब्याक गरेछ हो।
कुकुर बोक्नु पर्छ नि त, अनि बोक्नु सक्दैन नि त म।
अन्त उसले साथी पाएन, खुसी भइरहेछ, कुकुर बोकाउने हेऱ्यो उसले। अन्त चाहिँ अब यिनीहरू जान आँटेको छ।
कुकुर अर्को साथी रेडी भइरहेको छ।
रिन्चेन पनि छ अरे होइन। अन्त चाहिँ यिनीहरू गएर आउँछ है गाइस।
गाइस, प्रे गरिदिनुहोस् ल मेरो कुकुर छिट्टो जाति होस् भनेर।
यहाँ पर पनि यत्रो ठुलो कुकुर थियो होइन, सिम्बा जस्तो कुकुर हो, मुम्बईबाट ल्याएको कुकुर हो नि त होइन। कस्तो दामी भएको थियो त्यो कुकुर चाहिँ, यति साह्रो ठुलो कि बिचरा त्यो कुकुर पनि अस्तिदेखि बिमार थियो नि त होइन, मऱ्यो। अन्त चाहिँ हाम्रो सिम्बा छिट्टो जाति होस् भनेर तपाईँले प्रे गरिदिनुहोस् होइन। सिम्बा जाति हुनुपर्छ ल, हस्पिटल गएर इन्जेक्सन लगाएर आउनु ल।
नरुनु ल।
ल ल ल सिम्बा, कस्तो राम्रो भइरहेछ हेर्नुहोस् त, कस्तो ठुलो भएको छ है।
हेलो गाइस, हेलो।
मैले तपाईँहरूलाई सानो हुँदाखेरि देखाएको थिएँ, अहिले यत्रो ठुलो भएको छ, 3 महिनाको भयो यो होइन। अनि कति ठुलो भइरहेको छ, कस्तो ह्यान्डसम छ हाम्रो सिम्बा।
आज सिम्बाले बाबाको बर्थडेमा केक नखाएर इन्जेक्सन खाने पर्यो।
के हो यसलाई त कस्तो तर ब्याड लक भइरहेछ नि। अस्ति फर्स्टमा गाडीले पनि किच्चायो होइन यसलाई, त्यहाँदेखि त्यसको बादमा अलिक जाति भएको थियो, खुट्टा भाँचेको थियो गाडीले कुचाएर, अन्त त्यो खुट्टाहरू बस्तीको दबाईहरू लगाएर जाति भएको थियो होइन। त्यसको बादमा चाहिँ अलिक जाति मात्रै भएको थियो, माथि टेरेसमा गएर चाहिँ 3 स्लेप तल झर्दैछ होइन।
तर भए पनि केही नभएको।
अन्त त्यति बेला चाहिँ अगाडिको दाँतहरू चाहिँ यस्तो डल्लै झरिरहेछ यहाँ दाँतहरू हो, भाँचिरहेछ दाँतहरू।
अझै पनि छैन।
अन्त अहिले जाति भएको थियो, अब फेरि बिमार भइरहेछ। यसको पनि पुरा राम्रो दिन दशाहरू राम्रो छैन है। सो त्यही भएर तपाईँहरूले प्रे गरिदिनुहोस्, हामी पनि प्रे गरिरहेछ यो जाति होस् भनेर, तपाईँहरूले पनि प्रे गरिदिनुहोस् है। सो मैले चाहिँ मेरो हस्बेन्डको बर्थडेमा होइन स्पेसल के बनाइदिनु के बनाइदिनु भनेर सोचिरहेको थिएँ होइन। मासु चाहिँ लिएर आएको छु अब, तर यसको के बनाऊँ बनाऊँ भइरहेछ मलाई। बेबीले चिल्ली बनाउनु भन्दैछ होइन, अन्त के बनाउनु बनाउनु, चिल्ली बनाउनु कि के बनाउनु, तर चिल्ली बनाउने नै मैले मासु चाहिँ काटेको चाहिँ काट्नु चाहिँ हो। अब चिल्ली नै बनाउँछु होला। अन्त त्यहाँ बेबीलाई चाहिँ चिल्ली खानु इच्छा छ अरे, उसको बर्थडे जस्तो पो उसले पो अर्डर दिन्छ मलाई त हो, बाबाको बर्थडे हो, उसले पो अर्डर दिन्छ। केक किन्नु पठाएको होइन, मैले केक किन्नु पठाएको कि उसले त केकमा त ह्याप्पी बर्थडे बाबा लेखेर लिएर आएछ नि, अब उसले किनेको जस्तो नि, छोरीले ल्याइदिएको जस्तो ह्याप्पी बर्थडे बाबा भनेर पो लेखेर ल्याएछ होइन। अब के गर्नु जस्तै हो।
तपाईँहरू खाने भयो आउनुहोस्। बाई।
चाहिँ नि होइन, डल्लै खानाहरू पनि बनाइसकेँ, सबै रेडी गरेर बसिरहेको छु। अन्त हाम्रो चाहिँ नि होइन, आमा छोरी तिनजना चाहिँ पर्खिरहेको छ, बाबा आउनु भएको छैन, बर्थडे बोय छैन होइन। अन्त हामी तिनजना चाहिँ रेडी गरेर बसिरहेको छ। ऊ बेबो पनि आएर ढल्किरहेको छ यहाँनिर हो। म पनि यहाँ बसिरहेको छु, अनाया पनि त्यहाँ छ। हामी तिनजना चाहिँ अब उसलाई पर्खेर बसिरहेको छु। कहिले आउनुहुने, अल्छी लागिसकिसक्यो। पर्खिनु पनि अल्छी लाग्यो। केक चाहिँ आफै काटेर खाइदिएको जस्तो भइसक्यो बेबो। केकको स्मेलले गर्दाखेरि झन् खम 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 भइसकिसक्यो। कहिले आउनुहुन्छ? यो चाहिँ मेरो चिकन चिल्ली, आजको स्पेसल चाहिँ यही हो। अन्त यो चाहिँ केक। अन्त हामी चाहिँ यो खाने, नानीहरूले जुस खान्छ, म वाइन खान्छु, अन्त ऊ चाहिँ ब्रिजर खाने अरे होइन। अन्त हाम्रो चाहिँ अब हल्का पार्टी हुन आँटेको छ। बल्ल बल्ल घरमा आइपुग्नु भयो होइन। 8 बजे आइपुग्छु भन्नुभएको थियो, 9:15 भएछ। बर्थडे मनाउनु लागि पनि यति साह्रो पर्खिनु पर्ने, बल्ल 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 आइपुग्नु भयो। अब चाहिँ हामी केक काट्ने। सो गाइज, फाइनली हाम्रो बर्थडे बोय चाहिँ हाम्रो सामु हुनुहुन्छ, हाम्रो समक्षमा बल्ल बल्ल आइपुग्नु भएको छ है। बिहानदेखि चाहिँ हामी पर्खिँदा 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 बल्ल बल्ल आइपुग्नु भएको छ होइन। अन्त अब चाहिँ हामी केक काट्न आँटेको।
हेलो।
तपाईँलाई के भन्नु छ कि आफ्नो बर्थडेको दिनमा?
एकदम साह्रै खुसी लाग्यो है। मेरो बर्थडे चाहिँ मेरो डियर वाइफले है यति मजाले अब हल्का एरेन्ज गर्नुभएको छ है। ल, साह्रै खुसी लाग्यो नानीहरूसँग। ल, एकदमै खुसी छु।
Hello birthday boy.
Yes.
So guys, अब चाहिँ हामी केक काट्न आँटेको छ होइन। अन्त यो केक यो भइहाल्यो, बर्थडे बोय यता भइहाल्यो। अब चाहिँ हामी केक काट्न आँटेको। अन्त आजको स्पेसल चाहिँ चिल्ली हो। चिल्ली र वाइन चाहिँ खाइन्छ आज चाहिँ। ठिकै छ, मजाले देखिरहेछ। ल। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sanda. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
Thank you, thank you very much.
Happy Diwali भन्दा अब त चाहिँ झिरझिरे पटेका पड्काएको जस्तो। ह्याप्पी दिवाली भन्नु। बर्थडे बोयलाई त यो त डल्लै पर्छ अरे। बेबाई चाहिँ केक खानु। अनायाले पनि डल्लै।
अहिले खानु।
बेबोलाई दिनु। धेरै बसेर खानु बाबासँग।
खानु।
सिम्बा र कस्मोलाई पनि दे। यहाँ बसिरहेछ यी कस्मो। सिम्बालाई पनि दे, कस्मोलाई पनि they cake. कस्मोलाई दिनु त।
त्यो दिनु न।
कस्मो, केक खाने? कस्मो, केक खाने हो? सिम्बा ऊ त्यहाँ छ बिमारी। यिनीहरूलाई केक दिइहाल्नु अब। ल, ल, ल। कस्मोले खायो। खा कस्मो खा। सिम्बा आइज। यसले त केही खानु त मानेको छैन। कस्मो खा। खा, खा। ह्याप्पी बर्थडे भन्दैन कस्मो, ह्याप्पी बर्थडे भन्दैन। यो चाहिँ हाम्रो सबैभन्दा पुरानो कुकुर हो होइन, कस्मो चाहिँ सबैभन्दा ठुलो हो। बुढो भइसक्यो अब त, त्यस्तो राम्रोसँगले खानु पनि खाँदैन। सिम्बा त झन् बिमार भएर खानु पनि खाँदैन हो। सिम्बा खा।
खाँदैन हौ छोरी, त्यसलाई खानु मनै छैन। स्विटी कहाँ गएछ?
भाग्यो त्यो झन् क्या उयो क्यान्डल देखेर।
स्विटी पनि छ हाम्रो एउटा अझै मेम्बर हो। सो गाइस, अब चाहिँ हामी केक काटिसक्यो होइन, अब चाहिँ खान आँटेको। Cheers, happy birthday once again, happy birthday, cheers guys.
Thank you, thank you.
के भयो? ल खाऊ चिल्ली।
यस
चिल्ली कस्तो भएको छ टेस्ट गरेर भन्नु।
बाबु
चिल्ली खान्छ, म चिल्ली खान्छ हौ। म पनि त चम्ची म पनि ताताको नानी हो, म पनि नानी हो, बाबा पनि नानी हो, म पनि नानी होइन, म तातो मम्मा होइन।
कस्तो बनाउँदैछ मेरो?
के भन्नु?
म चाहिँ तर चिल्ली फर्स्ट टाइम बनाएकै, कहिल्यै बनाएको थिइनँ कि, फर्स्ट टाइम बनाएको। दामी बनाएछ है, दामी। मामाले कस्तो बनाउनु भएछ? ए मामाले कस्तो बनाउनु भएछ भनेको त पिरो दामी भन्छ कि भनेको त। बेबी कस्तो भएछ?
दामी रहेछ।
बेबीले त दामी अघिदेखि भनिरहेछ। चाख्नु बेबीलाई दिएको नि त फर्स्टमा मैले
अन्त फर्स्टमा चाहिँ म चाख्नु दिनुपर्छ नि, अन्त पो मिठो हुन्छ त।
है। हामीले केक पनि काटिसक्यो, अन्त अहिले चाहिँ हामी ड्रिङ्क्स गर्दैछ। अन्त चाहिँ यो खाइसकेर चाहिँ हामी खानाहरू खाने। अन्त हामी पर्खिँदा पर्खिँदा पनि पुरा ढिलो भयो नि त, त्यही कारणले गर्दाखेरि अन्त अब खाना खाने। त्यहाँदेखि चाहिँ आजको भिडियो यति नै सेलिब्रेट गरेको, हामीले सानो सेलिब्रेसन गरेको नि त हामी चारजना बसेर होइन। अन्त thank you so much for watching है। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त मलाई यसरी नै सपोर्ट गरिदिनुहोस् होला, अझै बेसी सपोर्ट गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। फेरि भेट्ने छु मेरो नेक्स्ट भिडियोमा है। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, टेक केयर। तपाईँहरू आफ्नो केयर गर्नुहोस् होला है। Bye bye, good night.